डेट सकिएको सिरिन्जहरू युज गर्दा त्यस्ता कर्मचारीहरूलाई तपाईँहरूले कसरी एक्सन गर्नुहुन्छ क्या?
होइन,
केही न कारवाही त होला नि त, स्वास्थ्यमाथि खेलवाड गरे क्या?
कर्मचारीलाई चाहिँ त्यही हिसाबले कारवाही गर्छौँ कि, तर उहाँहरूले चाहिँ युज गर्नु भएको छैन, हामीले त्यसलाई गरेका छौँ, किनभने डेट सकेको त युज गरेर उहाँहरूलाई पनि फाइदा छैन त, यो त निःशुल्क।
डेट सकिएको औषधि यहाँ दिइरहँदा बिरामी यहाँ के मुखले उपचार गर्न आउने, के जान जान बिरामी भयो अब म मर्ने हो है, अब म ढुक्कले मर्ने हो, प्राथमिक केन्द्रमा गएर मरौँ भनेर खुसी खुसी भएर आउनुपर्ने हो। तारकेश्वर नयाँ नगरपालिकावासीहरू यहाँ एक्सरे गर्न आयो भने यहाँ एक्सरे हुँदैन अहिले।
अहिले तत्काललाई चाहिँ अब बन्द नै छ भनौँ।
अनि एक्सरे गर्ने बिरामीहरूलाई यहाँ के कस्तो छ त फेरि सुविधाहरू?
एक्सरे गर्नेलाई त अब चलेको खण्डमा त राम्रै छ।
तपाईँले कुरा राख्ने मात्रै भन्ने भयो, तर अस्पतालको भएको सामान सञ्चालनमा आउँदैन, तर भएकै सामानलाई पनि सञ्चालन नदिने, तर डेट सकेको सामानलाई सञ्चालन दिने भन्ने कुराहरू बाहिर आयो क्या, किन यसो गरेर अस्पतालले भन्नु?
डेट सकिएको सामग्रीहरू भन्ने चाहिँ कस्तो भने त्यो डेट सकेका हामीले युजमा चाहिँ ल्याउँदैनौँ होइन।
ल्याइसक्यो, देखिसक्यो, बाहिर सबैले देखिसके।
होइन, त्यो हामीले
तारकेश्वर नगरवासीलाई यो स्वास्थ्य यो साङ्ला स्वास्थ्यले चाहिँ खेलवाड गर्यो भन्ने कुरा बाहिर आइसक्यो क्या, बाहिर आउनु तपाईँहरू कुरा नचपाउनु न।
होइन, हामीले चाहिँ के गरेका छौँ भने त्यो अलिकति उ भएको रहेछ, हामीले कर्मचारीलाई त्यही हिसाबमा त्यतिखेर हामीले निर्देशन दिइसक्यौँ, किनभने त्यसमा चाहिँ अब ऊहरू कम्तीमा पनि परिवार नियोजनका केही सिरिन्जहरू।
एक्सरेको मेसिनहरू पनि चलेको छैन भन्ने हामी जानकारी पाएका छौँ। बिरामी आयो भने एक्सरे कहाँ गर्ने, एक्सरे गर्न उहाँ ग्रान्डी जानु पर्ने, ग्रान्डीको रिपोर्ट ल्याएर यहाँ देखाउनु पर्ने, यो कुरा मूल्याङ्कन गर्नु सरकारी अस्पतालको ताल नजिक नजिक किन राखेको औषधि, किन त्यति लापरवाही गर्नुभयो, बिरामीलाई किन त्यति लापरवाही गर्नुभयो?
बिरामीलाई दिने गरेको छैन नि त, दिने बेलामा दिने गरेको।
दिने त अब बिरामीले हेरे हुँदैन म्याम, तर तपाईँहरूबाट चाहिँ गलत भयो भन्ने अलिकति तारकेश्वर नगरवासीले गुनासो गरे क्या। इएनटीको सामान आएको लगभग लगभग 2 वर्ष पुग्न लागेको छ, मङ्सिरमा ल्याएको भन्ने हामीले कतैबाट सुन्यौँ। 2 वर्ष पुग्दा पनि यो अस्पतालले सञ्चालन ल्याउन नसक्नु कसको कमजोरी हो?
होइन, त्यो कमजोरी हाम्रै हो।
सबै सबैमा नमस्कार दर्शकवृन्द, आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 1 यो पछाडि देखिरहनु भएको दृश्य तपाईँहरूलाई पक्कै याद भइसक्यो होला। यदि याद भएको छैन भने यो साङ्ला प्राथमिक केन्द्र उपचारको यो बिल्डिङ हो, जहाँ अहिले पछिल्लो समयमा मिडियामा निकै औषधिहरू डेट सकिएको र यहाँका उपचार गर्ने बिरामीहरूलाई अलिकति अस्वस्थ हो कि भन्ने जानकारी पाए पश्चात आज हामी यहाँ आएका छौँ। यहाँ आउँदा हामी नै छक्क पऱ्यौँ क्या। यहाँ आइरहँदा पहिलो 1 नम्बर विषय त एम्बुलेन्स, एम्बुलेन्सको कुरा सुन्दाखेरि हामी विरक्त लाग्यो। यहाँ एम्बुलेन्स दुईवटा हुँदा पनि एम्बुलेन्सको टायर गुड्दैन भन्ने जानकारी हामीले पाए पश्चात हामीले नगरपालिकाका यहाँ जनप्रतिनिधि वडा नम्बर 1 का अध्यक्षलाई सोद्धाखेरि उहाँले भनिदिनु भयो एम्बुलेन्स छ तर बिरामी छ। बिरामी तारकेश्वर नगरपालिकाका बिरामीहरूलाई एम्बुलेन्स चढ्नका लागि बाहिरी एम्बुलेन्स चढ्न पर्ने जहाँ आएको यो बेलामा तारकेश्वरका नगर प्रमुख कृष्णहरि महर्जनले शारदा नगरपालिकालाई दान दिनुभयो। उहाँको छाती देख्दा त नगरपालिका यति खुसी भएको छ, यति खुसी भएको छ, हामी नै बडो खुसी भएका छौँ। यसको लागि नगर प्रमुखलाई विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद छ मेयरज्यू, तपाईँले तारकेश्वर नगरपालिकालाई थोत्रो दुईवटा नगरपालिका एम्बुलेन्स राख्नुभयो, नयाँ एम्बुलेन्स शारदा नगरपालिका दिनुभयो, वाह राम्रो बधाई छ। यसको लागि म धेरै धेरै उहाँलाई शुभकामना दिन्छु। र साथै हामी आज यो प्राथमिक केन्द्रमा आइरहँदा हामी यहाँको भित्र अवलोकन पनि हामी गर्नेछौँ र यसपछि हेर्नेछौँ। यहाँ हामीले सुन्नमा आएको चाहिँ यहाँ लायन्स क्लब इन्टरनेसनलले चाहिँ यहाँ सामानहरू थुप्रो 1 करोड 30 लाखको सामान बाँडिरहँदा यहाँको सामान चाहिँ कुनै पनि सामान युज आएन भन्ने प्रसाद हामी आएका छौँ। भित्र के छ हामी अवस्था तपाईँहरूलाई पक्कै देखाउनेछौँ, यो हेर्नुहोला। र यो दिइरहँदा सामान नबाँड्ने, यहाँ भएका सामान पनि डेट सकेका सामान बिरामीलाई, बिरामीको नाममा उपचारको नाममा बिरामीलाई औषधि डेट सकेका औषधि बाँड्ने, बिरामीलाई कति लापरवाही गर्छ यो तारकेश्वर प्राथमिक केन्द्रले। एउटा प्राथमिक केन्द्र यस्तो हुँदाखेरि त यहाँको बिरामीको सजिलै उपचार हुँदैन भने फेरि अर्को शिलान्यास भइसकेको छ, जहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 6 सनफ्लावर नजिकै एउटा अर्को पनि शिलान्यास गरिसक्नु भएको छ प्रमुख कृष्णहरि महर्जनज्यूले। उहाँलाई त बधाई नै दिनुपर्छ, बधाई दिएर हामी त साध्य नै छैन, नगरपालिका यति खुसी भएको छ होइन। तर एउटा भएको प्राथमिक केन्द्रलाई पहिला अलिकति राम्रो बनाउँदाखेरि अझै सहजता हुन्थ्यो कि, यो बारेमा पनि उहाँले बुझ्न जरुरी छ। र अर्को पनि बनाउँदाखेरि यस्तो भइदियो भने हालत के होला, डेट सकियो औषधि बाँड्दा के होला, बिरामीले के मूल्याङ्कन। एक्सरेको मेसिनहरू पनि चलेको छैन भन्ने हामी जानकारी पाएका छौँ। बिरामी आयो भने एक्सरे कहाँ गर्ने, एक्सरे गर्न उहाँ ग्रान्डी जानुपर्ने, ग्रान्डीको रिपोर्ट ल्याएर यहाँ देखाउनु पर्ने, यो कुरा मूल्याङ्कन गर्नु सरकारी अस्पतालको ताल गर्ने। डेट सकिएको औषधि यहाँ दिइरहँदा बिरामी यहाँ के मुखले उपचार गर्न आउने, के जान जान बिरामी भयो अब म मर्ने हो है, अब म ढुक्कले मर्ने हो, प्राथमिक केन्द्रमा गएर मरौँ भनेर खुसी खुसी भएर आउनुपर्ने हो। यस्तो हुँदाखेरि को आउने यहाँ? त्यही भएर तपाईँहरू मूल्याङ्कन होस्, आउनुहोस्, हामी तपाईँलाई यहाँ भित्रको उ देखाउँछौँ। यहाँ धेरै एक्सरेको यस्तो छ, कसलाई कसले बुझ्ने कसलाई भन्ने, रिपोर्टिङ गरिरहेको अवस्थामा यस्तो छ। आउनुहोस्, तपाईँहरूलाई हामी भित्र लिएर जान्छौँ। नमस्कार दर्शकवृन्द, अहिले हामी साङ्ला प्राथमिक स्वास्थ्य केन्द्रमा आएका छौँ। जो तारकेश्वर नगरपालिकाको यो साङ्ला प्राथमिक केन्द्रमा बुझिन्छ। यहाँ म्याम हुनुहुन्छ होइन? म्याम नमस्ते। हेलो म्याम नमस्ते। हेलो म्याम नमस्ते। यहाँबाट ठ्याक्कै भनिदिनु न, औषधिहरू कुन कुन दिने गरेको छ तारकेश्वर नगरवासीहरूलाई, कुन कुन औषधि दिने गरेको छ भनिदिनु त।
कुन औषधिको नाम भन्नु?
औषधिको नामहरू भन्दा पनि मोटामोटी यो यो रोगको चाहिँ दिने गरेको छ भनेर भनिदिनु न।
ग्यास्ट्रिकको, ज्वरोको र इन्फेक्सनहरूको, घाउसाउ गराएको।
औषधि दिनेमा हजुर आफैले दिनुहुन्छ कि अरू कोही हुनुहुन्छ?
मैले दिन्छु, अर्को सिस्टरै हुनुहुन्छ।
अनि अहिले पछिल्लो समयमा छ नि मिडियातिर पनि देखिरहेको छ, हाम्रो यो साङ्ला प्राथमिक केन्द्रले 150 सकेको औषधि बाँड्यो भनेर पुरै त्यो आइरहेछ, यो के हो म्याम, यो सत्यता के हो?
150 को औषधि त होइन, त्यो सिरिन्जहरू भेटाउनु भएको थियो, तर एक्सपायर गर्न छुट्टाएको थियो हामीले, त्यसैलाई फेरि।
छुट्टाएको छुट्टै ठाउँमा राखेको औषधिहरूलाई मिडियाले आएर खोतल्या हो कि होइन तपाईँले यहीँ राखेको औषधिलाई खोतल्या, कस्तो के हो म्याम त्यो?
यहाँ होइन, उता खोप्लाउनुपट्टि हो।
हजुर, त्यो हजुर
सिरिन्ज छुट्टाएको थियो छुट्याउनलाई, अब राख्न चाहिँ अब नजिक नजिक रहेछ त्यही।
नजिक नजिक किन राखेको त औषधि? किन त्यति लापरवाही गर्नुभयो? बिरामीलाई किन त्यति लापरवाही गर्नुभयो?
बिरामीलाई त दिने गरेको छैन नि त, दिने बेलामा दिने गरेको।
दिने त अब बिरामीले हेरे हुँदैन म्याम, तर तपाईँहरूबाट चाहिँ गलत भयो भन्ने अलिकति तारकेश्वर नगरवासीले गुनासो गरे क्या। स्वास्थ्य जस्तो हो भने त एउटा हाम्रो तारकेश्वर नगरपालिकाको यो साङ्ला प्राथमिक स्वास्थ्य केन्द्र भनेर त पहिलो हो नि त, यसमाबाट नै स्वास्थ्य औषधिहरू गडबड भयो भन्ने जनगुनासो आए प्रसादहरू आइसकेपछि त यो भएर त तारकेश्वर नगरपालिका दुखित भएका छन् अहिले वासीहरू। यसमा तपाईँहरूले गर्दा अलिकति स्वास्थ्यमाथि खेलवाड गरे जस्तो लाग्दैन तपाईँहरूलाई आफैलाई?
हामीले एक्सपायर भएको बाँडेको छैनौँ सक्छौँ।
त्यो बाँडे आयो भने के हुन्छ म्याम?
हजुर,
त्यो बाँडेकै कुराहरू बाहिर आयो भने के हुन्छ? तपाईँहरू यहाँबाट बाँडेको त्यो औषधिहरू बाँड्यो भने अब कति भनौँ न अब उपचार गर्ने यो बिरामीहरूले भन्यो भने के गर्नुहुन्छ तपाईँहरूले आफैले?
भन्यो भने त मिति हेर्छौँ हामीले, बाँडेको छैन, त्यसै बाँडेको
बाँडेको छैन हजुरबाट चाहिँ औषधि बाँडेको छैन त्यस्तो।
छैन।
हस्,
एम्बुलेन्स हाम्रो नगरपालिकामा दुईवटा एम्बुलेन्स छ होइन। एउटा एम्बुलेन्समा चाहिँ प्रब्लम आयो भनेर भन्नुभएको, अनि हिजो पनि यहाँ पेसेन्ट पठाउँदा चाहिँ अर्को एम्बुलेन्स बोलाएर पठाएको, जस्ट दुईवटा एम्बुलेन्स छ।
भन्ने बाहिरबाट अर्को एम्बुलेन्स बोलाइयो।
होइन, हाम्रै नगरपालिकाकै एम्बुलेन्स बिग्रेको भने मात्रै त्यो मेन्टेनेन्स भइरहेछ क्या, बिग्रेर बसेको चाहिँ हजुर।
ए, एउटा एम्बुलेन्स बिग्रेर बसेको छ। ए, बिग्रेर बनाउन लगेको छ।
सकेनौँ।
हजुर,
अहिले सप्लाई छ, अहिले लगभग सप्लाई भएको 1.5 महिना भइसक्यो, त्यहाँदेखि छ।
त्यो त पहिला पनि मैले एक वर्ष अगाडि पनि बिग्रिराखेकै अवस्थाको मात्र होइन।
यो चाहिँ बिग्रेको खास हाम्रो चाहिँ डिआर सिस्टम बिग्रिएको, सिस्टम यो सफ्टवेयर सिस्टम चाहिँ।
ए, सफ्टवेयर चाहिँ बिग्रियो, मेसिन बिग्रेको छैन।
हजुर, मेसिन बिग्रेको होइन, डिआरको चाहिँ सिस्टम
यसको सफ्टवेयर किन अलि अगाडि धेरै अगाडि बिग्रिँदा पनि नबनेको कारण चाहिँ के हो ठ्याक्कै?
होइन। यो अब हामीले चाहिँ भनिसकेका छौँ होइन, ठाउँमा पुऱ्याइसकेका छौँ।
हजुर, यो यसको सफ्टवेयर कहाँ पाइन्छ?
चाहिँ अब यो खै अब यो बाहिरबाट आएको हो, कोरियाबाट आएको भनेर।
ओहो, हाम्रो यहाँ
भनेपछि अहिले यहाँ तारकेश्वर नयाँ नगरपालिकावासीहरू यहाँ एक्सरे गर्न आयो भने यहाँ एक्सरे हुँदैन अहिले।
अहिले तत्काललाई चाहिँ अब बन्द नै छ भनौँ।
अनि एक्सरे गर्ने बिरामीहरूलाई यहाँ के कस्तो छ त फेरि सुविधाहरू?
एक्सरे गर्नेलाई त अब चलेको खण्डमा त राम्रै छ, सबै कुरा भइरहेको छ।
यो नचलेको कति भयो ठ्याक्कै भनिदिनु, नचलेको।
ठ्याक्कै भन्नुपर्दा 15 दिन लगभग, 15-18।
पहिला पनि बिग्रिएको थियो है।
टिबीको बिरामीलाई चाहिँ औषधि वितरण गर्ने।
हजुर हजुर हजुर, हजुरको शुभ नाम चाहिँ सर?
मेरो नमस्कार, म सुरेश कुमार श्रेष्ठ, जनस्वास्थ्य निरीक्षक, 6 वर्ष भयो चाहिँ यहाँ कार्य।
क्षयरोग सम्बन्धी केही समस्या भएको मान्छेहरू आउनुभयो भने उहाँहरूलाई औषधि हामी दिन्छौँ, होइन त?
हजुर हजुर।
कतिजना आएको छन् अहिलेसम्म त्यस्तो मान्छे?
अहिले यो वर्ष भनेपछि 81-82मा चाहिँ 7जना छ बिरामी।
7जना आएको थियो 81-82मा।
हजुर हजुर।
अहिले चाहिँ साउनपछि त्यस्तो आएको छ।
साउनपछि दर्ता भएको छैन। हजुर, नयाँ बिरामी
तिनीहरू पुरानो आएकोलाई चाहिँ हामीले औषधि दिइरहेछौँ।
छ
औषधि छैन भन्ने बिचमा सर्टेज छ, पाएन भन्ने कुरा नै आएको थियो।
छैन। त्यो चाहिँ यो टिबी सम्बन्धी औषधि चाहिँ बिमाको चाहिँ होला छुट्टै, टिबी चाहिँ सर्टेज छैन।
हो हो हो, ए, टिबीको औषधि छैन, बिमाको चाहिँ सर्टेज।
बिमाको चाहिँ कुनै कुनै औषधिहरू।
यो अब त्यही जनशक्ति पनि त्यही अनुसारको बिएमएलटी गरेको त्यही अनुसारको व्यक्तिहरू चाहिन्छ। होल बढी अरू थाइरोइडहरू, त्यसपछि भिटामिन डी अनि त्यो भिटामिन B12हरू यिनी गर्नुको लागि त्यसो हुनाले यहाँ छैन, तिनीहरू छैन।
ओहो।
अरू अरू सामान्य केसहरू हुन्छ।
धन्यवाद। खास भन्ने हो भने लायन्स क्लबले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनभने 1 करोड चाहन्छौँको सामग्रीहरू उहाँले हामीलाई यहाँ दिनुभएको छ र त्यो मध्ये हामीले धेरै सामानहरू चाहिँ युजमा ल्याएका छौँ र केही हाम्रो डेन्टलको र इएनटीको सामग्री मात्रै युजमा आएको छैन। त्यसमध्ये हामीले भेन्टिलेटरलाई पनि हामीले आइसियुमा राखिसकेका थियौँ, त्यो फेरि अहिले आइसियुको उ भएर मात्रै त्यहाँ राखेका हौँ, त्यो पनि युजमा आइसकेको हो। र यो डेन्टलको र इएनटीको चाहिँ हाम्रो मेन पावर नभएका कारणबाट हामीले यो गरेका हौँ र त्यसलाई चाहिँ कम्तीमा नि हप्ताको दुईपल्ट चाहिँ मेन पावर गरेर राख्नुपर्छ भनेर हामीले कुरा मेयर साहबलाई राखेका छौँ। मेयर साहबले नि यसलाई गर्नुपर्छ दाइ, हामी गर्छौँ भन्नुभएको छ, सायद गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ हामीले उयो गरेका छौँ र कम्तीमा अब हामीले डेन्टलको अस्ति हामीले युज पनि गऱ्यौँ, किनभने यो मेसिनले काम गर्छ कि गर्दैन भन्ने हिसाबले चाहिँ हामी हिँड्यौँ।
अस्ति 280 ओम डेन्टल समाजको डाक्टर साहबहरूलाई बोलाएर हामीले एक दिन उ गऱ्यौँ।
बाहिरबाट जनशक्ति बोलाएर
त्यसले चाहिँ हामीले 280 जनाले चाहिँ त्यो एकै दिन सेवा पाउनुभयो। त्यसको चाहिँ हामीले युज गरिसकेका छौँ। अब इएनटीको चाहिँ युज गर्न बाँकी छ, करिब करिब अब त्यसलाई पनि हामी युज गर्ने प्रक्रियामा छौँ र धेरै सामग्रीहरूको चाहिँ युज भएको छ, उहाँहरूले धेरै सामग्रीहरू दिनुभएको छ। त्यसरी हामीले अगाडि बढेका छौँ।
इएनटीको सामान आएको लगभग लगभग 2 वर्ष पुग्न लागेको छ, मङ्सिरमा ल्याएको भन्ने हामीले कतैबाट सुन्यौँ। 2 वर्ष पुग्दा पनि यो अस्पतालले सञ्चालन ल्याउन नसक्नु कसको कमजोरी हो?
होइन, त्यो कमजोरी हाम्रै हो। अब त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने त्यसलाई हामीले भनौँ मेन पावर भएन। हामीले मेन पावरलाई चाहिँ गर्नलाई चाहिँ कम्तीमा पनि त्यो बजेट एलोकेट भयो भने त्यसलाई चाहिँ उयो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा राखेका छौँ। हामीले चाहिँ कार्यपालिकामा पनि कुरा राखेका छौँ।
यस्तो भयो क्या, तपाईँले कुरा राख्ने मात्रै भन्ने भयो, तर अस्पतालको भएको सामान सञ्चालनमा आउँदैन, तर भएकै सामानलाई पनि सञ्चालन नदिने तर डेट सकेको सामानलाई सञ्चालन दिने भन्ने कुराहरू बाहिर आयो क्या।
त्यो
किन यसो गरेर आयो अस्पतालले भन्नु त?
होइन, डेट सकिएको सामग्रीहरू भन्ने चाहिँ कस्तो भने त्यो डेट सकेका हामीले युजमा चाहिँ ल्याउँदैनौँ होइन। त्यो हामीले होइन, त्यो हामीले
ल्याइसक्यो, देखिसक्यो, बाहिर सबैले देखिसके। तारकेश्वर नगरवासीलाई यो स्वास्थ्य यो साङ्ला स्वास्थ्यले चाहिँ खेलवाड गर्यो भन्ने कुरा बाहिर आइसक्यो क्या। बाहिर आउनु तपाईँहरू कुरा नचपाउनु न।
बाहिर होइन, हामीले चाहिँ के गरेका छौँ भने त्यो अलिकति उ भएको रहेछ, हामीले कर्मचारीलाई त्यही हिसाबमा त्यतिखेर हामीले निर्देशन दिइसक्यौँ। किनभने त्यसमा चाहिँ अब ऊहरू कम्तीमा पनि परिवार नियोजनका केही सिरिन्जहरू तिनीहरू चाहिँ डेट सकेको भनेर हाम्रो मिडियाले बुलन्दबाट देखाइएको कुरा सत्य हो। त्यसलाई चाहिँ अबदेखि त्यस्तो हुँदैन भन्ने हिसाबले चाहिँ किनभने त्यो युज हुने त होइन, त्यसरी गर्छ।
डेट सकिएको सिरिन्जहरू युज गर्न त त्यस्ता कर्मचारीहरूलाई तपाईँहरूले कसरी एक्सन गर्नुहुन्छ क्या? केही न केही कारवाही त होला नि त, स्वास्थ्यमाथि खेलवाड गरे क्या।
होइन त्यो होइन, हामीले कर्मचारीलाई चाहिँ त्यही हिसाबले कारवाही गर्छौँ कि तर उहाँहरूले चाहिँ युज गर्नु भएको छैन, हामीले त्यसलाई गरेका छौँ। किनभने डेट सकेको त युज गरेर उहाँहरूलाई पनि फाइदा छैन त, यो त निःशुल्कको हस्पिटल हो नि त, त्यसबाट उहाँहरूलाई पनि उपलब्धि होइन, कुनै क्लिनिकहरू त होइन यो। त्यो हिसाबले चाहिँ उहाँले युज चाहिँ गर्नुभएको छैन, यो त्यहाँ राखेको मात्रै हो, यो युज भएको छैन।
तारकेश्वर नगरपालिकाले केही दिन अघि मात्रै अब अर्को दोस्रो अस्पताल पनि भनेर शिलान्यास गरे भनेर चाहिँ सुरु भएको थियो। पहिलो अस्पतालमै पहिल्यै बनिसकेको पहिलो अस्पतालमा नै अरूले दिएको सामान समेत प्रयोग भएन, गर्न सक्नु भएन तपाईँहरूले भनेदेखि दोस्रो अस्पताल कसरी सञ्चालन गर्नुहुन्छ?
त्यो त दोस्रो अस्पताल भनेको अब नगर अस्पताल चाहिँ हाम्रो तारकेश्वर धर्मस्थलीमा गर्ने भनेर शिलान्यास भएको छ। हाम्रो यहाँ चाहिँ भौतिक संरचना एकदम राम्रो छ। धेरै यो भौतिक संरचना यति बनाउनको लागि हामीले धेरै मेहनत गरेका छौँ। यसलाई चाहिँ यसैलाई नगर अस्पताल गरे हुन्थ्यो भन्ने कुरो चाहिँ अब यो सेन्टर भएन भन्ने कुरो उहाँहरूको छ। ठिकै छ, हामीले त्यसलाई हामीले प्रतिक्रिया जनाएनौँ किनभने उहाँहरूको उपचार भएन।
अनि संरचना बन्यो तर उपचार भएन क्या, त्यसरी बुझ्यो क्या।
अब यसलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, यसलाई नि हामी साङ्ला अस्पताल बनाउँछौँ र हामी अर्कोलाई नि हामी नगर अस्पताल बनाउँछौँ भनेर मेयर साहबले कार्यक्रममै बोल्नु भएको छ। हाम्रो डायलिसिस उद्घाटन भएको दिन पनि उहाँहरूले बोल्नु भएको छ।
त्यो त मेयर साहबले त तपाईँको यो सामान लायन्सले सामान हस्तान्तरण गर्ने दिन पनि अब तत्कालै यी सब सामानहरूबाट चाहिँ थप सेवाहरू सञ्चालन हुन्छ केही दिनभित्रै भन्नुभएको थियो, तर केही दिन होइन 20 महिना पुगिसकेछ तर सुरु भएन छ।
त्यसलाई चाहिँ सुरु गर्नुपर्ने थियो। हामीले पटक पटक अनुरोध गरेका छौँ। अब मेन पावर भएको छैन। अब यसलाई हामी कोसिस गर्दैछौँ, करिब करिब अब चाहिँ हुन्छ कि भन्ने
तपाईँ अध्यक्ष भएर त अब ठ्याक्कै भनेपछि कुरा लामो नगरौँ, ठ्याक्कै भनिदिनुहोस्। अब यहाँ रहेको सामानको अब यो सञ्चालन कहिलेबाट आउँछ ठ्याक्कै आएर भनिदिनुहोस् ल, तारकेश्वरवासीले थाहा पाउनु।
अब ठ्याक्कै त अब मैले ठ्याक्कै त भन्न सकिनँ किन मेरो पनि हातमा छैन यहाँ, किनभने मेरो हातमा बजेट छैन। त्यो भएको कारणले नगरपालिकाले हाम्रो नगर प्रमुखज्यूले मैले आज मात्रै पनि बिहान कुरो गरेको छु, उहाँले अब त्यसलाई हामी कार्यान्वयनमा ल्याउँछौँ दाइ भन्नुभएको छ होइन। अब कम्तीमा फेरि पनि म अब गएर उहाँलाई मैले भेट्ने समय भोलिलाई भन्नुभएको छ, भेट्ने समय पनि मागेको छु उहाँलाई होइन। भेटेर आज हामीले धेरै कुरा गर्न पाएनौँ, त्यो भएपछि भोलि भेट्ने हामी नगर स्वास्थ्य शाखाको शाखालाई पनि राखेर हामी कुरा गर्छौँ। कुरा गरिसकेपछि अब यसलाई छिट्टै गर्ने प्रयासमा चाहिँ हामी रहन्छौँ। किनभने मैले ठ्याक्कै यही दिन भन्दाखेरि अब मैले यसलाई चाहिँ बजेटै नभइकन चाहिँ अर्कोलाई ल्याउने कुरो भएन नि त, मेन पावर ल्याउने कुरो भएन। अनि मेन पावर मैले नै ल्याउनु पर्ने भन्दा पनि स्वास्थ्य शाखाले पनि पहल गर्नु पऱ्यो। त्यो भएको कारणले त्यसलाई चाहिँ ठ्याक्कै चाहिँ मैले भन्न सकिनँ, तर छिट्टै हामी कुरा चाहिँ गर्छौँ भन्ने कुरो
जस तपाईँको कार्यकाल रहिरहँदा यहाँको सामानहरू सञ्चालनमा आउँछ त्यही बुझ्नु पऱ्यो होइन अब।
कार्यकाल रहिरहँदा सामान आउँछ भन्ने मनसाय चाहिँ मैले राखेको छु।
तर तारकेश्वरवासीहरू एकदम दुःखी छन् क्या। यहाँ यत्रो प्राथमिक केन्द्र छ, सञ्चालन गरेका छन्, डेट सकेका औषधि बाँडेका छन्, तर फेरि यहाँ भइरहेको अस्पताल सञ्चालन राम्रोसँग गर्न सकेका छैन, तर फेरि अर्को अस्पताल सञ्चालनमा ल्यायो भनेर दुःखी कुरा गरे क्या। यसमा तपाईँले के भन्नुहुन्छ?
त्यो हुनसक्छ उ गर्दाखेरि होइन, हामीले डेट सकेको औषधि चाहिँ बाँडेको छैनौँ, यो चाहिँ भ्रमपूर्ण कुरा हो होइन।
तर मिडियाले त्यही देखाइदियो ठ्याक्कै आएर कि उसले बनाएर हालिदियो क्या हो।
मिडियाले देखाइदियो औषधि, एउटा औषधि किन बाँड्दैनौँ भने पनि अहिले त्यो डेट सकेका औषधि अर्को औषधि त हामी यहाँ त पैसा लिएर दिने त होइन नि त।
होइन, आउने उपचार गर्न आउने बिरामीले त्यही सोच्छन् क्या, सँगै एकै ठाउँमा चाहिँ एउटा डेट सकेको औषधि अर्को डेट नसकेको औषधि, अब बिरामीलाई त थाहा हुँदैन कुन औषधि कुन, अनि के बुझ्ने भन्नु त?
त्यो भइसकेपछि हो उहाँहरूले चाहिँ त्यो स्वाभाविक हो, किनभने बिरामीहरूले त न हामीलाई यही दियो कि, किनभने उहाँहरूले कतिले त पढ्न पनि नजान्नु भएको हुन्छ, उहाँहरूले सोच्ने मनै भयो भने सोच्ने त्यही स्वाभाविक हो। तर वास्तविकतामा चाहिँ उहाँहरूले वितरण चाहिँ गर्नुभएको छैन। त्यो हामीले आएर यहाँ कर्मचारीहरूलाई पनि निर्देशन दिइसक्यौँ, यो यस्तो तरिकाले हुनु हुँदैन। त्यही दिन पनि म तत्कालै आएको थिएँ, यस्तो यस्तो भयो भन्ने हिसाबले चाहिँ म पनि आफू आएको थिएँ, आएर पनि हेरेको थिएँ। त्यसरी बाँड्नु भएको छैन। जो नगरवासीलाई म के भन्न चाहन्छु, डेट एक्सपायर औषधि चाहिँ हामी कहाँबाट वितरण भएको छैन भन्न चाहन्छु, किनभने म पनि यहाँको एक
भनेको त्यो मिडियाले हालेको कुराहरू फेक हो।
औषधि किनभने डेट सकेका चाहिँ हो, तर वितरण भएको छैन क्या।
अब ठ्याक्कै भन्नुहोस्, अबको यो प्राथमिक केन्द्रले पछिल्लो योजनाहरू के के बनाएको छ ठ्याक्कै लास्ट थोरैमा भनिदिनुहोस्।
धन्यवाद यहाँलाई, यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। किनभने पछिल्ला योजनाहरूलाई चाहिँ हामीले चाहिँ अहिले यो डायलिसिस सेवालाई चाहिँ सञ्चालन गर्नको लागि कम्तीमा यसलाई रिन्यू गर्नुपर्छ भनेर हामीले रिन्यूको प्रक्रियामा अपनाएका छौँ। यसलाई चाहिँ अलि बृहत रूपमा हामीले सञ्चालन गर्न सकेका किनभने बजेट अभावले यसलाई पनि बृहत रूपमा गर्नुपर्छ भन्ने लागेका छौँ र हामीलाई यो 24 घन्टेलाई सेवा हामीले दिनुपर्छ भनेर लागेका छौँ होइन, त्यो पनि पहल गरिराखेका छौँ। र यसलाई चाहिँ कम्तीमा पनि अहिले भइरहेका इक्विपमेन्टहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबमा राखेका छौँ। यी सञ्चालन गर्न सक्यौँ भने पनि कम्तीमा पनि अहिले दैनिक रूपमा चाहिँ 60भन्दा बढी बिरामीहरूले यहाँबाट सेवा पाइराख्नु भएको छ।
हजुर,
यहाँहरू दिउँसो आउनुभएको भए यहाँले प्रत्यक्ष देख्न पाउनुहुन्थ्यो, जस्तो अस्ति बुलन्दाले मानिसहरूलाई पनि देखाउनु भएको थियो। त्यो हिसाबले चाहिँ यहाँहरूलाई चाहिँ हामीले सेवा चाहिँ पाइराख्नु भएको छ। तर जति गर्नुपर्ने हो हामीले गर्न सकेको चाहिँ नसकेको कुरा चाहिँ हामी स्वीकार्छौँ। त्यो हिसाबमा चाहिँ अब गर्ने वचनबद्धता व्यक्त। धन्यवाद यहाँले सोध्नुभएको यो प्रश्नको लागि यहाँ धेरै धेरै धन्यवाद। किनभने हामी कहाँ एम्बुलेन्स अलरेडी हाम्रो एउटा चाहिँ एम्बुलेन्स यहीँ अटोमेटिक बस्छ, किनभने यो सवारी साधन भने कतिखेर मेसिनरी चिज हो, कतिखेर बिग्रिन्छ भन्न सकिँदैन, हाम्रै शरीर कतिखेर बिग्रिन्छ त्यसलाई भन्न सकिँदैन। त्यो हिसाबले चाहिँ हाम्रो अहिले एम्बुलेन्स भर्खरै 2 दिन मात्रै भयो बिग्रिएको, त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो मर्मतको लागि हो अर्कोले दिएको होइन, अर्कोले दिएको होइन, व्यवस्थित एम्बुलेन्स त एम्बुलेन्सै हो, त्यो एम्बुलेन्स नै भनेर हामीले किनभने त्यो अर्कोबाट ल्याएको यो चाहिँ।
त्यो पनि तपाईँहरूलाई अर्काले दिया हो नि त, भ्यान हो नि त, त्यो व्यवस्थित एम्बुलेन्स होइन, त्यो सामान्य एउटा भ्यान हो। तर तारकेश्वर नगरपालिकाले एउटा व्यवस्थित एउटा एम्बुलेन्स किन नसक्नुको कारण चाहिँ के हो? तपाईँले सहयोग गरिरहनु भएको छ त, अरूलाई भगिनी सम्बन्ध भन्दा दिइरहनु भएको छ त, यहाँ आफ्नो नगरपालिका त किन राख्नु भएन नयाँ एम्बुलेन्स?
होइन, त्यो चाहिँ हामीले चाहिँ कुरा राखेका छौँ नगरपालिकालाई। नगरपालिकाले चाहिँ आफ्नै एम्बुलेन्स खरिद गर्नुपर्ने हो। अहिले जस्तो हाम्रो 5 नम्बरमा भएको एम्बुलेन्स चाहिँ त्यो पनि तारकेश्वर नगरपालिकाकै हो, यो चाहिँ अर्को संस्थाले दिएको हो। यो पनि अब उहाँहरूले चाहिँ नगरपालिकालाई हस्तान्तरण गरेको एम्बुलेन्स हो। हस्तान्तरण भन्नु सधैँको लागि हो
उहाँहरूले त कोरोना महामारीको बेला तपाईँहरूलाई नगरपालिकालाई सहज होस् भनेर दिया हो उहाँहरूले, त्यो त मैले पनि प्रश्न थाहा पाएको छु।
दिएको हो।
तर तपाईँको चाहिँ मनमैजो क्षेत्रमा अहिले पनि त्यहाँको बिरामीहरूले चाहिँ एम्बुलेन्स सेवा लिन चाहियो भन्दाखेरि साङ्लाकोले बिग्रिएको छु भन्ने, उतापट्टिकोले चाहिँ म सुतिरहेको छु भन्ने, अनि फेरि तपाईँहरूको त एम्बुलेन्स सेवा त रहेनछ नि त राम्रो त, यसलाई कसरी चाहिँ सोचिरहनु भएको छ?
होइन, यस्तो अब साङ्लाकोले चाहिँ बिग्रेको छ भने बिग्रेकोलाई त बिग्रेकै भन्नु पऱ्यो, उहाँले सही भन्नुभयो। भर्खरै 2 दिन मात्रै भयो, धेरै हामी कहाँले भने यहाँ साङ्लाको एम्बुलेन्सले धेरै सेवा दिइराख्नु भएको छ। किनभने यो कुदिरहेको हामीले आफैले देखेका छौँ, बिरामी भएर कुदिरहेको हामीले देखेका छौँ। अब अर्को एम्बुलेन्सले चाहिँ करिब करिब उहाँले नि यो सेवा दिइराख्नु भएको छ। उहाँले तल्लो बेडलाई अलिक बढी दिनुभएको होला, यसले चाहिँ हाम्रो माथिल्लो बेडलाई र यो पिएचसीलाई चाहिँ राम्रो सेवा दिइराख्नु भएको छ। मेरो विचारमा छिट्टै मर्मत हुन्छ भन्ने
भोलि एम्बुलेन्सको कुरा धेरै लामो भयो होइन। कस्तो तारकेश्वर नगरवासीले के भन्छ भन्दाखेरि तारकेश्वरमा चाहिँ एम्बुलेन्स छैन, तर तारकेश्वर नगरपालिका ठुलो छाती भएको, यहाँको अझै भन्नुपर्दा तारकेश्वर नगरपालिका मेयर कति ठुलो छाती भएको भन्छन् क्या, दान गर्न भ्याउने तर तारकेश्वर नगरवासीलाई नै यो यहाँको सुविधा दिन नसक्नु कस्तो दुखित कुरा छ, आफै भन्नु त एकचोटि।
त्यो त ठिकै पनि हो एक हिसाबले, जनताले सोच्नु चाहिँ ठिकै पनि
अरूले त्यता छाती ठुलो, नगरवासीको लागि छाती ठुलो भएन क्या, तपाईँहरूको जनप्रतिनिधित्व हुनुभयो क्या।
हो, जनताले सोच्नु चाहिँ एक हिसाबले ठिकै पनि हो। तर हामीले चाहिँ के गरेका छौँ, करिब करिब यो हामी कहाँ अहिले दुईवटा एम्बुलेन्सले सेवा दिइरहेको भएबाट यसलाई चाहिँ उहाँहरूले होइन, एम्बुलेन्सै दुईवटा छ, एम्बुलेन्सै दुईवटा छ, सञ्चालन छ, सञ्चालनमा छ।
दुईवटा छ, टायर दुईवटा छ, एम्बुलेन्स दुईवटा छ। हजुर, तर सञ्चालन छैन।
अहिले भर्खरै पनि उहाँले यहाँ मैले बोलाएको थिएँ, अब भोलिलाई चाहिँ यो यो अक्सिजन लिनको लागि भोलिलाई चाहिँ आउँछु भन्नुभएको छ। एम्बुलेन्स सेवामै छ, एउटा मात्रै बिरामी के बिग्रेको हो, दिएको छ। अब मेरो विचारमा उहाँको सोचाइअनुसार चाहिँ किनभने यो भगिनी सम्बन्ध भएपछि अर्कोलाई पनि सेवा दिनुपर्छ भन्ने हिसाबले उहाँले सोच्नु भएको होला, नगरपालिकाले सोचेको होला।
त्यसको मतलब तारकेश्वर नगरवासीहरूलाई धेरै भयो, त्यो धेरै भएको बाँकी रहेको उहाँहरूलाई त्यो उहाँको दान त्यही हो नि त।
अनि त्यो होइन, धेरै भएको भने चाहिँ अब एउटा के हो भने तारकेश्वरले आफ्नै एम्बुलेन्स चाहिँ किन्नुपर्छ भन्न चाहन्छौँ हामी।
त्यसरी कुरा बुझ्नु पऱ्यो जनताले।
त्यो हिसाबले उहाँहरूले पनि पहल गर्नुहुन्छ भन्ने मलाई लागेको छ।